बालेन सरकारको उदय भइसकेपछि हामीले भन्ने साहस गर्नै पर्छ। यो भन्दाखेरि त बालेनका मान्छेहरू, रविका मान्छेहरू रिसले मुरमुरिन्छन् पनि होला, तर हामीले साहस के गर्नुपर्छ भन्दाखेरि देशमा नयाँ शासक समूह आएको छ, तर यो शासक समूह आएपछि यिनीहरूले धेरै ढाँट्ने काम गरे। जस्तै हिजोका पुराना नेताहरू, पुराना पार्टीका नेताहरूलाई के भन्थे, चुनावमा एउटा कुरा गर्ने, एउटा बाचा गर्ने, तर गर्दाखेरि कार्यान्वयन गर्दाखेरि अर्को गर्ने भनेर तिनीहरूले दोषारोपण गरे अनि त्यही कारणले भोट धेरै ल्याए। तर यिनीहरूले पनि आज हेर्नुहोस्, तपाईँ झापाको 5मा चाहिँ बालेनले भोट मागिरहँदा बस्तीहरूमा डोजर लाउँदैनौँ भनेर भोट माग्नु भयो नि त। रवि लामिछानेले आफै चाहिँ छाती थाप्छु भन्नुभयो हिजो भोट माग्ने बेला, होइन, बस्तीहरू हामी उठाउँदैनौँ भोट दिनुहोस् भन्नुभयो। तर आज आएर त चाहिँ उहाँले यस्तो कुरा बोल्नु भनेको के हो त, उहाँको जुन अपरिपक्वता छ क्या राजनीतिमा, किन लामो राजनीतिक ऐतिहासिक विरासत पनि छैन, कुनै लिगेसी पनि छैन, उहाँ चाहिँ अन्टसन्ट बोलिरहनु भएको छ। उहाँले के हो त भन्दाखेरि अध्ययन बिनाको अधैर्यता चाहिँ प्रदर्शन गरिरहनु भएको छ क्या।
बुवाले जनयुद्ध लड्दा तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म 14 वर्ष।
14 वर्ष। तपाईँ सँगै होमिनुभयो कि होइन जानुहुन्न बाबु भन्नुभयो?
म पढ्दै थिएँ, विद्यार्थी सङ्गठनमा पनि काम गरेँ सँगसँगै। त्यसपछि म पढिसकेपछि जनमुक्ति सेना भएर म पनि लडेँ,
ए बुवा सँगसँगै तपाईँ पनि लडाइँ गर्नुभयो।
लडाइँ गरेँ, जनयुद्धमा भाग लिएँ।
के पाउनुभयो आज त्यो जनयुद्ध लडेर लाग्छ? त्यो 14 वर्षदेखि आज करिब करिब 4 दशक हुन आँट्नुभयो होला होइन, 35-40 वर्षको हुनुभयो तपाईँ, के प्राप्ति गर्नुभयो तपाईँले?
नेपालमा जुन ऐतिहासिक जनयुद्धद्वारा चाहिँ प्रचण्डको नेतृत्वमा तत्कालीन माओवादी पार्टीले विद्रोहको झन्डा उठायो, त्यसपछि तपाईँ श्रृङ्खलामा हेर्दै जानुभयो भने 240 वर्षको चाहिँ सामन्ती राजतन्त्रको अन्त्य भयो। यो देशमा गणतन्त्र आएको छ, लेख्न बोल्न सबै गर्न पाएको छ नेपाली जनताले। त्योभन्दा अगाडिका ती कहाली लाग्दा दिनहरू, ती अँध्यारा कालरात्रिहरू चिर्दै महान जनयुद्धले मात्रै यो जुन अहिलेको व्यवस्था लिएको छ त्यो सम्भव भएको हो। यो धेरै दूरगामी चाहिँ परिणामहरू चाहिँ नेपाली जनताले प्राप्त गरेको छ। जुन अहिले हामीले चाहिँ लडेर ल्याएको गणतन्त्र जुन प्लेटफर्म बनेको छ त्यसमा यो नयाँ भनिनेहरू पपुलिस्टहरू पनि आएर पोलिटिक्स गरिरहेका छन्। अहिले शासन समूह चाहिँ फेरिएको छ नेपालको, त्यो पनि यही हामीले लडेर ल्याएको चाहिँ गणतन्त्रको जुन प्लेटफर्ममा चाहिँ उहाँहरूले राजनीति गरिरहनु भएको, जनताको सेवा गरिरहनु भएको छ। यो सारा चाहिँ जनयुद्धकै then हो।
र तपाईँलाई पछुतो छैन
छैन, यसमा मलाई गौरव छ।
माओवादीमा लाग्दा त्यस्तो पछुतो छैन? तर अहिले एउटा मान्छेहरूले के भन्नु भने माओवादीले के गर्यो त?
छैन।
त्यत्रा 17,000 जनताको बलिदानी भयो, त्यत्रा मान्छेहरूले सायद मलाई लाग्छ तपाईँहरूले यो परिवर्तन हुन्छ कि हुँदैन त्यो कल्पना पनि गर्नुभएको थिएन, बाँचिन्छ कि मरिन्छ केही पनि थाहा थिएन, तर आज भयो। तर नेपाली जनताको दिल और दिमागबाट बिस्तारै बिस्तारै तपाईँहरूप्रति त्यो विश्वास मर्दै गयो नि, किन, के राख्छ त्यसको पछाडि कारण के हो?
कतिपय वृत्तबाट यो खालको दोषारोपण हामीमाथि भइरहेको छ हिजोदेखि, तर यथार्थमा के हो त भन्दाखेरि संसारभरि जन कम्युनिस्टहरू, वामपन्थीहरू लडे, विभिन्न मोडेलमा लडे, कोही रुसी मोडेलबाट लड्दै आए, कोही चिनिया मोडेलबाट, कोही युरोपेलीहरूको सोसल डेमोक्रेटिक त्यो फ्रन्टबाट लडे, कोही चाहिँ बोलिभेरियन सोसियलिजमको तर्फबाट लडे।
हजुर,
तर नेपालमा हामीले चाहिँ हाम्रो मौलिक विशिष्टतामा महान जनयुद्धको शङ्खघोष गऱ्यौँ र त्यो जुन अन्तर्राष्ट्रिय जुन हाम्रो वैचारिकी हो त्यो वैचारिकलाई हामीले स्थानीयकरण गर्दै यहाँको मौलिक विशिष्टतामा चाहिँ नेपाली धरतीमा व्यापक रूपमा कायापलट गर्नको निम्ति र नेपाली जनताको जुन चेतना स्तर छ त्यसलाई चाहिँ हामीले बढोत्तरी गर्दै गर्दै यहाँसम्म आयौँ। र अन्तिममा हामीले के गर्यौँ, त्यो विद्रोहको झन्डा उठाइसकेपछि नेपालमा चाहिँ लामो समयदेखिको जुन सामन्ती जरा हो त्यसलाई छिचोल्दै त्यसलाई काट्दै चाहिँ नेपालमा गणतन्त्रसम्म ल्याइयो। त्यस कारणले हामीलाई पछुतो हुने कुरै छैन। तर कतिपय वृत्तबाट चाहिँ त्यस्ता खालका आरोपहरू आउँछन्, तर त्यो आरोप चाहिँ फकत आरोप मात्रै हो। तर हामीले जे गरेका छौँ हामीले एकदम सकारात्मक चेन्जहरू गरेका छौँ नेपालमा। गहिरो गरी अध्ययन गर्ने हो भने
केही पनि गरेन माओवादीले भन्नेहरू पनि त छन् नि।
त्यो भन्नेहरू नै छन्।
त्यत्रो 17,000ले बलिदानी गर्दा पनि त के पायौँ त हामीले? हाम्रा समस्या जिउका तिउ छन्, हाम्रा छोराछोरी विदेश गएका गई छन्, जनयुद्ध लड्नेहरू आज कोही घाइते छन्, कोही तपाईँको भनौँ न अस्पतालको बेडमा छन्, कोही तपाईँको विदेशका गल्लीहरूमा छन्, कसको जीवन कहाँ पुग्यो कसैले त्यो रेखदेख भएन नि त। भन्नुको अर्थ के भने माओवादीले नेपाली जनतालाई एक किसिमको भ्रमको खेती गर्यो, then तपाईँको युज एन्ड थ्रो गर्यो। त्यो के का लागि भने सत्ता प्राप्तिका लागि। आज तपाईँका ती नेताहरू हेर्नुहोस् कहाँ हुनुहुन्छ उहाँहरू, छन् त आज उहाँहरूले ती जनतालाई गरेको बाचा पुरा गरे त भन्ने प्रश्न त उठ्ला नि, कि उठ्दैन?
नेपाली जनताले सोचे जस्तो त्यो बृहत्तर मात्रामा जुन जनअपेक्षा हो त्यो हामीले मिट गर्न सकेनौँ। हामी यहाँनिर स्वीकार्नुपर्छ हो। हिजो हामी लड्दै लड्दै आयौँ र हामी सत्तामा पनि गयौँ, होइन। 64 सालपछि हामी सत्तामा गइसकेपछि हाम्रो दैनन्दिनको काम के हो त भन्दाखेरि आकर्षक पदहरूमा चाहिँ नि हामी अलिकति लोभिने, होइन, पार्टीलाई संस्थागत गर्ने अथवा लडेर जुन परिवर्तन ल्यायौँ हामीले त्यो परिवर्तनलाई संस्थागत गर्ने भन्दा पनि हाम्रो ध्यान अलिक बढी केन्द्रित चाहिँ त्यो आकर्षक पदहरूमा अलिकति लोभिने, त्यतातिर चाहिँ कसरी जाने भन्नेतिर भयो एउटा खालको कमजोरी, तर सबैतिरबाट होइन, फेरि एउटा हिस्साबाट त त्यो भयो। त्यो हेर्दाखेरि मान्छेले चाहिँ केही गरेन भन्ने त परेको होला, तर अन्तर्यमा तपाईँ जानुभयो भने केही नभएको त होइन नि त। मैले अगाडि पनि भने सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता होइन, सुशासनका कुराहरू, त्यसपछि आएर गणतन्त्र होइन, यत्रो संविधान पनि बनाइयो होइन, सबै सबै हेर्दाखेरि समष्टिमा हेर्दाखेरि धेरै सकारात्मक कामहरू भएको छ। तर मान्छेहरूले के गर्छ भनेपछि एउटा अँध्यारो पाटो, कमजोरीलाई अलिक बढी हाइलाइट गरिदिएर होइन माओवादीप्रति दोषारोपण गर्ने एउटा हिस्सा छ नेपालमा हिजोदेखि। त्यो जनयुद्धको बेला हामीले जनयुद्ध गरिरहँदा पनि त्यो हिस्सा थियो, हाम्रो विरोधमै आएको थियो बाहिर, र पछि पनि हामीले राम्रो काम गर्दाखेरि पनि तिनीहरूले चाहिँ डिजिटल प्लेटफर्महरू प्रयोग गरेर हाम्रो विरुद्ध दोषारोपण गर्ने, तेजोवध गर्ने त्यो हिस्सा त भइ नै रहन्छ। तर केही पनि नभएको हो त एउटा लेम्यानलाई सोधाउन होइन, उसले बोल्न पाएको छ, उसले लेख्न पाएको छ होइन, उसले सुशासनको चाहिँ अनुभूत गर्न पाएको छ नि त। माओवादी पार्टी हिजो सत्तामा हुँदाखेरि धेरै राम्रा काम पनि भएका छन् नि, हामीले त्यसलाई चाहिँ हाइलाइट गर्न नसकेकै हो, त्यसलाई चाहिँ हामीले स्थानीयकरण गर्न नसकेकै हो। हामीले डिजिटल
तर जनताले सोलो डोलोमा या अहिलेका नयाँ जो पार्टीहरू आए जसलाई जनताले पत्याए उहाँहरूले भाष्य स्थापित गर्न त सफल हुनुभयो नि, या मान्नुहुन्छ नि पुराना भनिएका दलहरू तत्कालीन कङ्ग्रेस, एमाले, माओवादी या अहिलेका कङ्ग्रेस, एमाले, तत्कालीन माओवादी, नेपाली कम्युनिस्ट पार्टी, यी दलहरू भनेका भ्रष्ट हुन्, यिनले देशलाई केही पनि गरेनन्, यीबाट अब देश बन्दैन, यही नै हो नि भाष्य जो स्थापित गर्यो र नेपाली जनताले तिमीले भनेको कुरा ठिक, you are the right, जनताले मत दियो, ठिक हो।
अब यस्तो छ, नेपालमा कस्तो देखियो भनेपछि यो जुन डिजिटल डेमोक्रेसी छ नि अहिले, त्यो हामीले राम्रोसँग चाहिँ बुझाउन नसकेकै पनि हो। किनभने डिजिटल प्लेटफर्म त्यो एल्गोरिदम प्रयोग गरेर पछिल्लो चरणमा चाहिँ पपुलिस्टहरू अथवा प्रियतावादी राजनीति गर्ने मान्छेहरूले के गरे त भन्दाखेरि पुराना पार्टीका नेताहरूलाई तेजोवध गर्ने, पुराना पार्टीहरूलाई तेजोवध गरे होइन, केही पनि गरेको छैन यो नेपालमा भन्ने तरिकाले जुन एल्गोरिदम प्रयोग गरेर नेपाली जनताको मस्तिष्कमा जसरी इन्जेक्ट गरे यिनीहरू सफल भए, त्यसको परिणामस्वरूप चाहिँ यो हुन गएको हो। तर हामीले चाहिँ के हो त भन्दाखेरि हामीले हाम्रो पार्टीभित्र पनि हामीले विश्लेषण गर्न नसकेको, विश्लेषण गरे पनि आत्मसात गर्न नसकेको कुरा के हो त भन्दाखेरि अहिलेको जुन डिजिटल डेमोक्रेसी छ होइन, यो डायस्पोराको जुन मनोविज्ञान छ, त्यसपछि आएर यो डेमोग्राफिक चेन्जदेखि लिएर यो भूराजनीतिमा आएको प्रभाव, यो सबै सबैलाई हामीले हिसाब गरेर पर्गेलेर होइन यसलाई आत्मसात गरेर जनतामा चाहिँ लानु पर्थ्यो, यो बुझाउनु पर्थ्यो स्पष्ट रूपमा। तर विभिन्न कारणले हामी असक्षम भयौँ। त्यो कारणले के हो त भन्दाखेरि पपुलिस्टहरू अथवा प्रियतावादी राजनीति गर्ने मान्छेहरू, मैले अगाडि भने जस्तै डिजिटल एल्गोरिदम प्रयोग गरेर होइन विभिन्न नेगेटिभ न्यारेटिभहरू चाहिँ स्थापित गर्ने र सोझा जनताहरूलाई त्यो इन्जेक्ट गरिसकेपछि उनीहरू सफल भएको जस्तो देखिन्छ। तर पपुलिस्टहरूको राजनीति चाहिँ त्यस्तो कालजयी र दीर्घकालसम्म जान्छ भन्ने देखिँदैन। विश्व अन्तर्राष्ट्रिय चाहिँ राजनीतिक तपाईँ रङ्गमञ्चमा हेर्नुभयो भने पनि यो पानीको फोका जस्तो छ, पपुलिस्टहरू उदाउँछन्, त्यसपछि क्षणभरमै यो क्षण भङ्गुर नै हुन्छ, यो अस्ताएर गइहाल्छ। तर अन्तिमसम्म चाहिँ होइन जाने भनेको त के हो त भन्दाखेरि स्थायित्व प्राप्त गर्ने भनेको वामपन्थ हो होइन, यहाँ वैचारिकी हो होइन, ऐतिहासिक लिगेसी हो, राजनीतिक चाहिँ लिगेसी हो। यो सबै सबै हिजो लोकतन्त्रको निम्ति लडेका, दुःख गरेको यति होइन, यति कठिन दिनहरू, कठोर साधनाहरू होइन प्राप्त गरेर लड्दै लड्दै आएको जुन पार्टीहरू, नेताहरूले अन्तिममा चाहिँ यो देश हाँक्ने हो, यो देश चाहिँ बनाउने हो भन्ने कुरामा चाहिँ दुई मत छैन।
सायद मलाई लाग्छ न्यू जेनेरेसन या आजको पुस्ताले चाहिँ तपाईँले भने जस्तो धेरै कुराहरूलाई उसले नजरअन्दाज गरेको देखिन्छ, उसले खासै त्यसप्रति विगतलाई उसले स्टडी गर्यो गरेन थाहा छैन। तर उहाँहरूले आज देख्दाखेरि के लाग्छ भने समाजमा केही भएन, भ्रष्टाचार मात्रै भयो, यी नेता भनेका सबै एक किसिमले उहाँहरूकै भाषा भन्यो भने सबै खतम हुन्, यिनीहरू भनेको नराम्रा पात्रहरू हुन् भन्ने एउटा चित्रण गरियो, खैर एउटा पाटो रह्यो। अहिले जनताले चाहिँ 2/3 लगभग लगभग त्यो मत अभिमत अहिले रासपालाई दिएको अवस्था छ। एक थरीले के भनिरहेका छन् भने अहिले बालेनको क्रेज हो, यो बालेन युग हो, कुनै समय थियो प्रचण्ड युग, कुनै समय थियो तपाईँको गिरिजा युग, कुनै समय थियो तपाईँको बीपी युग या भनौँ होइन गणेशमान या भनौँ कृष्ण भट्टराई या भनौँ मनमोहन अधिकारी भन्नुहोस् या होइन मदन भण्डारी भन्नुहोस्। आजको युग भनेको बालेन युग हो, रवि युग हो। 15 वर्ष त गाह्रो छ नेपालको राजनीतिमा अरू उदाउन भन्छन्, के हो यो?
यसो अब 50को दशकमा गिरिजाप्रसाद कोइराला आउनुभयो, शासन गर्नुभयो, त्यसपछि फेरि 60को दशकमा प्रचण्ड आउनुभयो, फेरि नयाँ खालको शासक समूह बदलियो देशमा। अब 70 पछि प्रियतावादको नारा लिएर केपी ओली आउनुभयो। खास गरेर नेपालमा प्रियतावादी नारालाई चाहिँ बीजारोपण गर्ने भनेको केपी ओली नै हो। उहाँले पनि विभिन्न तरिकाले होइन त्यस बेला पनि आम युवाहरूले भन्थे केपी बा I love you भन्थे होइन, त्योबाट उहाँ चाहिँ हर्षित हुँदै प्रिय छोराछोरी भनेर उहाँले सम्बोधन गर्नुहुन्थ्यो। त्यो खालको चाहिँ ढर्रा चाहिँ पार गर्दै गर्दै अहिले आएर चाहिँ पपुलिजम चाहिँ नेपालमा उत्कर्षमा पुगेको हो। यो तर कतिपय युवा विरुद्धबाट तपाईँले भने जस्तो पुरानाहरू खराब होइन, पुरानो नेगेटिभ खालको चाहिँ भाष्यहरू सङ्कथनहरू तयार गर्ने र पुरानो नेताहरूलाई तेजोवध गर्ने केही पनि गरेका छैनन् भन्ने यस्तो खालको भाष्य उहाँहरू चाहिँ फिजाउन त सफल हुनुभयो। तर हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि दुई तिहाईको लगभग निकटतामा रहेको यो सरकार, तपाईँले भने जस्तै बालेन युग भन्नुभयो, बालेन शासन, तर बालेन शासन सुरु भएपछि पनि एउटा एन्टी इन्कम्बेन्सी भन्छ होइन, त्यसको विरोधमा पैदा भएको एक खालको चाहिँ ठुलो हिस्सा पनि त हेरौँ त, अन्डर करेन्टको पोलिटिक्स पनि त हेरौँ न, दुई तरिकाले हेर्नु पर्दो रहेछ क्या। एउटा अन्डर करेन्टको पोलिटिक्स कसरी गइरहेछ त्यो हेर्नुपर्छ, एउटा चाहिँ समानान्तर गतिविधि कसरी चलिरहेछ। जस्तै हिजो पनि अन्डर करेन्टको पोलिटिक्स हेर्दाखेरि केपीका विरुद्धमा त ह्वात्तै भित्रभित्र जन्म त तयार भइसकेको रहेछ नि त, तर केपी ओलीले थाहा पाएनन् होइन। केपी ओलीले अन्डर करेन्टको पोलिटिक्स थाहा नपाउँदाखेरि के भयो त अनि प्रचण्डले त बारम्बार भन्नुभयो नि त, यस्तो स्थिति आउँदैछ नेपालमा, यस्तो दुर्भाग्य आउँदैछ, सचेत हुनुहोस् होइन, त्यसपछि अहङ्कार प्रदर्शन नगर्नुहोस्, तपाईँको अहङ्कारको सेखी झार्दैछ नेपाली जनताले भन्दा भन्दै उहाँले त्यो अन्डर करेन्टको पोलिटिक्स र समानान्तर गतिविधि बुझ्नु भएन र परिणाम के भयो त भने केपी ओली चाहिँ अपदस्थ हुनु पर्यो। अहिले पनि बालेनहरूले जुन अन्डर करेन्टको पोलिटिक्स बुझिरहेछन् क्या, जस्तै उनीहरू आइसकेपछि तपाईँ धेरै मुद्दामा तपाईँ हेर्नुहोस् न, जस्तै हिजो होइन केपी ओलीलाई गाली गर्ने अथवा प्रचण्डलाई गाली गर्ने या अथवा काङ्ग्रेसका नेताहरूलाई गाली गर्ने त्यो ठुलो युवा जमात अनि जसले झोले भन्थे क्या, त्यो झोले भन्ने त्यो युवा जमातले आज बालेनहरूलाई के भन्दैछन् त भन्दाखेरि डोजरे भन्दैछन् क्या, घन्टे भन्दैछन्। हिजो त केपी ओलीका कार्यकर्तालाई अरिङ्गाल भन्नेहरूले आज के भन्दैछन्, बालेनका कार्यकर्तालाई अथवा बालेनका फेभरका मान्छेहरूलाई के भन्दैछन्, आज चाहिँ डोजरे भन्दैछन्। भने त्यो भाष्य त उल्टेर आयो नि त, त्यो पनि हेर्नु, त्यो अन्डर करेन्टको पोलिटिक्सलाई हामीले राम्रोसँग मिहिन पाराले चाहिँ हामीले पर्गेल्न जरुरी छ। तर अब बालेन सरकारको उदय भइसकेपछि हामीले भन्ने साहस गर्नै पर्छ। यो भन्दाखेरि त बालेनका मान्छेहरू, रविका मान्छेहरू रिसले मुरमुरिन्छन् पनि होला, तर हामीले साहस के गर्नुपर्छ भन्दाखेरि देशमा नयाँ शासक समूह आएको छ, तर यो शासक समूह आएपछि यिनीहरूले धेरै ढाँट्ने काम गरे। जस्तै हिजोका पुराना नेताहरू, पुराना पार्टीका नेताहरूलाई के भन्थे, चुनावमा एउटा कुरा गर्ने, एउटा बाचा गर्ने, तर गर्दाखेरि कार्यान्वयन गर्दाखेरि अर्को गर्ने भनेर तिनीहरूले दोषारोपण गरे अनि त्यही कारणले भोट धेरै ल्याए। तर यिनीहरूले पनि आज हेर्नुहोस्, तपाईँ झापाको 5मा चाहिँ बालेनले भोट मागिरहँदा बस्तीहरूमा डोजर लाउँदैनौँ भनेर भोट माग्नु भयो नि त, तर आज फेरि बस्तीका बस्तीमा डोजर किन लगाइरहनु भयो भने हिजो चाहिँ जे भनियो, जे भनेर भोट ल्याइयो त्यो उल्टो गर्दाखेरि के हुन्छ भन्दाखेरि लोकतान्त्रिक संस्कारमा चाहिँ नागरिक सार्वभौमिकतामाथिको अपमान हो नि त। होइन, जनताले त यो पनि अन्डर करेन्टबाट हेरिरहेछन् एउटा कुरा।
त्यो यो
त्यति मात्रै होइन, जस्तै पछिल्लो घटनाक्रममा तपाईँ हेर्नुभयो भने अब अर्थतन्त्रको कुरा गर्नुहोस्, जस्तै चाहिँ शासकहरू त बदलिए तर सोच, शैली र कार्यशैलीमा त बदलाव आएको छैन नि। त्यही सोच छ हिजोकै, त्यही चिन्तन छ, त्यही कार्यशैली छ, संरचनात्मक परिवर्तन त केही भएको देख्नु भएन होइन। भर्खरै मात्रै अर्थमन्त्री चाहिँ स्वर्णिम वाग्लेले एउटा व्हाइट पेपर चाहिँ जारी गर्नुभयो होइन, श्वेतपत्र लेख्नुभयो। त्यो स्पष्ट रूपमा तपाईँ उहाँले भन्नुभएको छ कि नेपालको जति पनि ऋण छ, ऋण काटेर ऋण तिर्ने स्थितिमा नेपाल छ भन्नुभयो र एक महिनाभित्रमा चाहिँ झन्डै 1 खरबभन्दा बढी चाहिँ ऋण थपिएको छ। यो किन यसो भइरहेको छ भने चाहिँ आर्थिक संरचनात्मक रूपमा रूपान्तरण गर्ने उहाँहरूको कुनै चाहिँ इन्टेन्सन त्यस्तो देखिँदैन क्या, उहाँहरूको त्यो सदाशयता, उहाँहरूको चाहिँ इरादा देखिँदैन।
तर सुधारात्मक कदमहरूलाई तपाईँले हेर्नुभयो भने जस्तो उहाँहरूले अहिले अध्यादेशको एउटा वे लिनुभयो, बाटो लिनुभयो, त्यसबाट पनि उहाँहरूले चाहिँ केही सुधार गर्ने, जस्तो अब राजनैतिक नियुक्तिहरूका कारण उहाँहरूलाई अब्सट्याकल या केही अवरोध भयो होला, त्यसलाई क्लियर गर्ने, प्रधान न्यायाधीशको नियुक्तिको सन्दर्भमा किनभने न्यायालयमाथि देखेको व्यथितिलाई एकैचोटि बढार्ने कुरादेखि लिएर एक किसिमको परिवर्तनको चाहिँ उहाँहरूमा हुटुटी त देखिन्छ नि, त्यो मान्नुहुन्छ नि?
त्यो त त्यो हुटुटी ताउरमाउर त देखिन्छ। मैले भने विगतका शासकहरू पनि त हुटुटी ताउरमाउर नदेखेको र त्यो देखेन भनेर चाहिँ प्रत्युत्पादक ढङ्गले चाहिँ अगाडि आइसकेपछि उहाँहरूले जनतामा चाहिँ एउटा छारो हाल्न सफल हुनुभयो, भ्रमको बिस्कुन फिजाउन सफल हुनुभयो र उहाँहरू आउनुभयो। तर अध्यादेश पनि कस्तो त भन्दाखेरि एउटा राष्ट्रपतिलाई सङ्कटमा पारेर, नैतिक सङ्कटमा पारेर राष्ट्रपति कब्जा गरेर चाहिँ अध्यादेश ल्याउन हुन्थ्यो त। हिजो ओलीलाई चाहिँ उहाँहरूले त्यही भनेर आरोप गर्नुहुन्थ्यो होइन, विद्या भण्डारीलाई राष्ट्रपतिलाई चाहिँ कब्जा गर्नुभयो ओलीले, नैतिक सङ्कटमा पार्नुभयो, अध्यादेश ल्याउनु भयो भनेर त्यही आरोप लाउनुहुन्थ्यो, त्यो दोषारोपण गर्नुहुन्थ्यो। आज उहाँहरूले ठ्याक्कै किन त्यही गरेको त, नयाँ गर्नु पर्थ्यो नि त। ताउरमाउर र हुटुटी त छ उहाँहरूको, काम गर्ने कि छ न, तर हामीले चाहिँ स्पष्टसँगले भन्नुपर्छ जुन ढङ्गले राष्ट्रपतिलाई कब्जा गर्नुभयो होइन, संवैधानिक परिषद छल्ने जुन प्रपञ्च उहाँहरूले चाल्नुभयो र अध्यादेशबाट शासन गर्न खोज्नुभयो, यो चाहिँ लोकतान्त्रिक भनौँ न उन्नत लोकतान्त्रिक संस्कारको विपरीत छ क्या, यो मूल्य प्रणालीको विपरीत छ। त्यो हामीले भन्दै आएको त्यो
तर त्यो राष्ट्रहित र जनहितमा छ भने त्यसको त विरोध किन गर्ने? आखिर यो अध्यादेशको मकसद या यसको उद्देश्य भनेको त राम्रो इन्टेन्सन हो नि, कमसेकम सुधार गर्नका निम्ति हो, फास्ट वेबाट गएको हो भन्ने छ भने यसमा विरोधका लागि विरोध प्रतिपक्षले एउटा गर्नुपर्ने आफ्नो धर्म मात्रै निभाउन मिल्छ त?
मैले भनेकै त्यही हो। मैले भनेको के त भने उहाँहरूले नयाँ
किनभने अहिले मान्छेहरूले के भन्छन् भने तपाईँ हाम्रो युगको एउटा नेता, एउटा भनौँ यङ बालेनजी आउनुभएको छ, प्रधानमन्त्री हुनुहुन्छ, सायद मलाई लाग्छ उहाँभित्र त्यो गलत इन्टेन्सन नहुन सक्छ, त्यो भ्रष्टाचार सायद उहाँले गर्नुहुन्न होला, मान्छेहरूले त्यही बुझिरहेको छ, त्यही विश्वासले मान्छेहरूले मत दिएको अवस्था छ। त उहाँले देश बनाउँदा तपाईँहरूलाई लागिरहेको ए यसले बनायो भने त हामी त सिद्धिन्छौँ, हाम्रो त राजनीति सिद्धिन्छ भन्ने चिन्तन या मानसिकताले यो विरोध हो कि होइन विरोध गर्नुपर्छ भन्ने मानसिकताको चाहिँ त्यो एउटा ढङढङ्ती हो जस्तो भएर
होइन, हामी वस्तुगत ढङ्गले यथार्थपरक ढङ्गले चिजहरूको हामी विश्लेषण गर्नुपर्छ र हामीले मैले अगाडि भने नि अन्डर करेन्टको पोलिटिक्स र समानान्तर गतिविधिलाई हामीले राम्रो ढङ्गले पर्गेल्न जरुरी छ। हामी कसैप्रति चाहिँ पूर्वाग्रह राखेर ईर्ष्याको राजनीति हामी गर्ने पक्षमा छैनौँ। हामी त्यो कुण्ठाको राजनीति गरेर त्यो होइन त्यस्तो स्थितिमा हामी जान चाहन्नौँ। तर हामीले यथार्थपरक ढङ्गले भन्दाखेरि ल ठिक छ, उहाँहरूको इन्टेन्सन ठिकै होला, केही गर्न खोजिरहनु भएको छ, तर उहाँहरूको सोच शैली कार्यशैली मिलेन भन्न खोजेको।
हो,
रवि लामिछानेले आफै चाहिँ छाती थाप्छु भन्नुभयो हिजो भोट माग्ने बेला होइन, बस्तीहरू हामी उठाउँदैनौँ भोट दिनुहोस् भन्नुभयो। तर आज आएर त चाहिँ उहाँले यस्तो कुरा बोल्नु भनेको के हो त, उहाँको जुन अपरिपक्वता छ क्या राजनीतिमा, किन लामो राजनीतिक ऐतिहासिक विरासत पनि छैन, कुनै लिगेसी पनि छैन, उहाँ चाहिँ अन्टसन्ट बोलिरहनु भएको छ। उहाँले के हो त भन्दाखेरि अध्ययन बिनाको अधैर्यता चाहिँ प्रदर्शन गरिरहनु भएको छ क्या। उहाँले अध्ययन गर्नुपर्थ्यो नि व्यापक रूपमा होइन, सुकुम्बासी बस्तीको स्थिति कस्तो छ होइन, यो विस्थापन होइन व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरा लामो ढङ्गले चाहिँ अध्ययन गरेर चाहिँ अगाडि बढेको भए ठिक हुन्छ, केही समय लिएर, किनभने यत्रो समय छ, हतार हतार चाहिँ आजको भोलि बस्तीहरू उठाउनु पर्छ भन्ने कुनै जरुरी थिएन, उठाउनु त पर्छ, किनभने खोला किनारामा जुन यो चाहिँ जोखिमपूर्ण ढङ्गले बसिरहेका छन् बस्तीहरू त उठाउनु पर्छ नै, किनभने हामी हिजो सरकारमा हुँदाखेरि यो पुरै ढङ्गले व्यवस्थापन गर्न नसकेकै हो, हामीले कमजोरी नै हो। जब काठमाडौँका 16,000 सुकुम्बासीलाई विस्थापित गरियो त्यसपछि देशैभरिका चाहिँ लाखौँ सुकुम्बासीहरू सडकमा आएका छन्, देशैभरि तपाईँ स्वतस्फूर्त ढङ्गले आएका छन्।
स्वस्फूर्त रूपमा हो।
अब म सन्तोष सुवेदी नेकपाको केन्द्रीय सदस्य हो भनेर म सडकमा जानुपर्छ भन्ने छैन, स्वतस्फूर्त ढङ्गले हाम्रो पार्टीभित्र पनि कतिपय सुकुम्बासी होला त्यहाँ, कतिपय भूमिहीन दलितहरू छन्, कतिपय होइन सीमान्तकृत मान्छेहरू धेरै छन्, लाखौँको सङ्ख्यामा त सडकमा आएकै छन् नि त। प्ले कार्ड छैन होला, छातीमा चाहिँ यो पार्टीको भनेर दर्ज गरेर गएको छैन होला, तर सडकमा त चाहिँ यो 16,000लाई विस्थापित गर्न बित्तिकै देशैभरि, त्यति मात्र होइन बालेन चाहिँ चुनाव उठेको चाहिँ झापा 5 को चाहिँ कमल नगरपालिका र तपाईँ दमक नगरपालिकामा हेर्नुभयो भने त्यहाँ दुईवटा नारा लाग्छ क्या, एउटा चाहिँ हाम्रो भोट फिर्ता दियो होइन, अर्को चाहिँ हामीलाई विस्थापन होइन व्यवस्थापन गर भनेर नारा लागेको छ नि। यो भनेको के हो त भन्दा त्यो राइट टु रिकल हो। उहाँले राइट टु रिकललाई अनर्थ ढङ्गले होइन जुन राजनीतिक शब्द हो त्यसलाई चाहिँ अर्कै ढङ्गले चाहिँ दुरुपयोग गर्नुभयो विगत कालमा होइन, विगतका दिनहरूमा। तर राइट टु रिकल भनेको वास्तवमा यो जनताले चाहिँ हाम्रो भोट फिर्ता दियो भनेको त राइट टु रिकल हो। यदि उन्नत लोकतन्त्र थियो भने त उहाँले राजीनामा दिइसकेका हुनुपर्थ्यो नि अहिलेसम्म, तर किन छैन त भने उन्नत लोकतन्त्रको वकालत गर्ने र चुनावमा चाहिँ भोट मागेर ल्याउने, बाचालाई कार्यान्वयन गर्छु, हामीले भनेको बाचालाई कार्यान्वयन गर्छौँ भनेर भोट मागेर लिने नेताहरू अथवा बालेन युगका मसियाहरू होइन, उनीहरूको आज यथार्थ चित्रण हेर्नुहोस् त होइन, झापा 5 का जनताले लगाएको नारा हेर्नुहोस् न। मैले कुनै चाहिँ बनावटी कुरा त गरेको होइन, तपाईँ हामी सबैले तपाईँकै मिडियाबाट आएको कुरा हो नि त होइन। हामीलाई विस्थापन होइन व्यवस्थापन गर, हाम्रो भोट फिर्ता दिऊ भने के हो त भने उन्नत लोकतान्त्रिक चेतनाबाट त्यसलाई हेर्नुहोस् त। यदि यसलाई चाहिँ आत्मसात गर्ने हो भने बालेन शाहले चाहिँ अहिलेसम्म राजीनामा दिइसकेका हुनुपर्थ्यो। हो, त्यो राइट टु रिकल भनेको।
बालेनजीमा के देख्नुहुन्छ तपाईँको दिमागमा बालेन भन्ने बित्तिकै के आउँछ?
होइन। बालेन भन्दा त एउटा प्रियतावादी एउटा पिक्चर आउँछ ममा, किनभने उहाँमा राजनीतिक अनुभव पनि छैन, एउटा टेक्नोक्राट हो, एउटा इन्जिनियर हो। तर उहाँले चाहिँ दुई खालको चाहिँ सुधार गर्नुपर्ने देखिन्छ। एउटा चाहिँ व्यापक रूपमा चाहिँ सामाजिक, आर्थिक, भाषिक, सांस्कृतिक यो सबैतिर चाहिँ संरचनात्मक सुधार गर्नको निम्ति उहाँले एक खालको मुभ गर्नुपर्ने त्यो छैन, देखिँदैन। एउटा मानसिक संरचनालाई चाहिँ उहाँले पुनर्गठन गर्नुपर्छ क्या। उहाँको सोच्ने तरिका, उहाँको पुरानो माइन्डसेट छ नि त होइन, पुराना नेताहरूलाई गाली गलौज गर्ने, तेजोवध गर्ने, त्यहीमा रमाउने खालको भाष्य सिर्जना गरेर अगाडि जान खोजिरहनु भएको छ नि, त्योबाट धेरै अगाडि बढेर उहाँ चाहिँ
तर आज हेर्नुहोस् त, उहाँको गेटअप, उहाँको ड्रेसअप, उहाँको चस्मा, उहाँको प्यान्ट, उहाँको जुत्ता, उहाँको टी सर्ट के लाउनुहुन्छ त्यो मान्छेहरूले आज हेर्नु फलो गर्नेहरूको हेर्नु त तपाईँ आज बजारमा तपाईँको सर्टेज भइसक्यो सामानहरू।
त्यो त महेन्द्रीय राष्ट्रवाद हो नि। अरे त्यो त महेन्द्रीय राष्ट्रवाद हो नि। जब उहाँले शपथ ग्रहण लिँदै हुनुहुन्थ्यो त्यतिखेर चाहिँ उहाँले चाहिँ एउटा ऱ्याप गीत गाउनु लगायो होइन, त्यहाँ आयो महाकाली जय गोर्खाली भनेर भने होइन, अनि त्यसले के सङ्केत गर्छ त भने सीमान्तकृत भयो, पहिचानको लडाइँ लडेका मान्छेहरू, अधिकारको लडाइँ लडेका मान्छेहरू, भाषिक चाहिँ उमा पढेका मान्छेहरूलाई चाहिँ त्यसले न्याय गर्यो त। तपाईँ चाहिँ गे क्रान्ति हुन्छ भन्नेले जुन दिन बुद्ध दर्शनको कुरा गर्दै हुनुहुन्थ्यो बुद्ध धर्म उहाँले मान्नुहुन्छ भन्ने प्रश्न देखियो, तर बुद्ध जन्मेको दिनमा चाहिँ गुम्बा चाहिँ भत्काउनुहुन्छ। कस्तो खालको चाहिँ डबल स्ट्यान्डर्ड, दोहोरो मापदण्ड भएको मान्छे हो भन्ने कुरा त हेरिरहेको छ नि बुझ्नेहरूले, जान्नेहरूले त हिसाब गरिरहेछन् नि होइन। सतहमा चाहिँ बग्ने मान्छेहरू होइन, हा हुमा लाग्ने मान्छेहरूले त अलिक पछि गएर बुझ्लान्, तर गम्भीर र संवेदनशील मान्छेहरूले त यो घटनाक्रम राम्रोसँग निहालिरहेका छन् नि। हामीले त मिहिन पाराले यसलाई पर्गेलिरहेका छौँ नि त होइन। त्यस कारणले उहाँको जुन रवैया देखियो नि त, तपाईँ मैले अगाडि पनि भने नि होइन, के अरे झापामा गएर त्यो खालको चाहिँ बाचा गर्नुभयो, बस्ती उठान नभन्नु, यहाँ आएर बस्ती भत्काइदिनु भयो, गुम्बा भत्काइदिनु भयो। त्यति मात्र होइन नि, उहाँले जे जे बोल्नु भएको थियो त्यो अहिले आएर व्यवहारमा चाहिँ उल्टो उल्टो तरिकाले गर्न लागिसकेपछि के भयो त भन्दाखेरि हिजो मधेसमा गएर चाहिँ उहाँले मधेसको छाउरा भन्नुभयो, तर आज 100 रुपियाँभन्दा बढीको सामान चाहिँ भन्सार लाग्ने भइसकेपछि के भयो? यो सीमान्तकृत क्षेत्रका मान्छेहरू बसोबास गरिरहन्, त्यही मधेसीहरूलाई अन्याय भएको छ नि। केही केही मधेसिया चाहिँ मान्छेहरू चाहिँ फोकटको चाहिँ फ्यान बने खान बालेनको, त्यो भोलि पछुताउनु पर्ने छ उनीहरू पनि। त्यसले मधेसको छाउरा भन्ने, तर त्यही सीमान्त क्षेत्रमा बसोबास गर्ने मान्छेहरूलाई 100 रुपियाँभन्दा माथिको चाहिँ भन्सार चाहिँ दिइसकेपछि तिनीहरू कसरी बाँचिरहेका होलान्? तिनको जनजीविकाको सवाल के छ? के बालेनले राम्रोसँग अध्ययन गरिरहनु भएको छ? होइन, हेर्दाखेरि सानो मानिएला, तर सानो चिज भोलि क्रोनिक भएर आउँछ क्या, अनि त्यो नै विद्रोहमा रूपमा अभिव्यक्त हुने हो क्या। यो प्रबल रूपमा जब प्रकट भएर आउँछ नि, त्यसपछि विद्रोह विस्फोट हुने त नि। संसारभरिको इतिहास यही होइन र? भएकै यही त छ संसारभरि।
अब अहिले तपाईँले हेर्नुहुन्छ भने सरकारको मिसन भनेको पुराना विगतमा भएका भ्रष्टाचार अकुत सम्पत्तिहरूमाथि छानबिन त सुरु गरेका छन् सरकारले।
हिजो केपी ओलीको पालामा भएको पनि यही हो।
यो भइरहँदाखेरि जनयुद्धमा लडेका चप्पल लगाएर आएका नेताहरूको आज आलिसान जिन्दगी देख्दाखेरि, आलिसान एउटा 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 भन्यो भने लग्जरियस लाइफ भनौँ, अझ भन्यो भने रहिस जिन्दगी जुन छ, यसमाथि त बालेनजीले अब डन्डा चलाउनु हुने हो नि, होइन?
यसो हो नि त, हिजो दुःख गरेर आएका मान्छे कतिपय मान्छेहरूले त कमायो होला केही मान्छेहरूले, सबै त त्यस्तो होइन नि त। तर यिनीहरू अगाडि नै कमाएर फेरि शासन गर्न आउँदैछन् यिनीहरू पनि देखेकै छ।
यो राम्रो भयो भन्ने छ।
कसरी राम्रो हुन्छ?
कमाएर राजनीति गर्नु पर्यो, नङ्गा पुङ्गा भएर आउने अनि चाहिँ झोली झिम्टा बोकेर झोली तुम्बा बोकेर चाहिँ गर्न थाल्यो भने त त्यसले त मान्छे राम्रो भएन भनेको सम्पन्न भएर आउनु त राम्रो भयो नि भन्छ नि।
होइन, हिजो चाहिँ लड्दै लड्दै होइन, होइन, सम्पन्न हुनु नराम्रो होइन, तर चाहिँ भ्रष्ट हो भन्दैमा सबै यिनीहरूले कतिलाई अभियोजन गर्न सके त ल भन्दा, कतिलाई जेल हाल्न सके त? हिजो केपी ओलीलाई थुनेको होइन, खै अभियोजन गर्न सके त? त्यसो भए मान्छेलाई त्यत्तिकै तेजोवध गरेर हुन्छ, दोषारोपण गरेर हुन्छ। हिजो केपी ओलीले पनि त दुर्गा प्रसाईलाई पटक पटक थुन्दै निकाल्दै गरे होइन, त्यही त दोहोरिरह। अहिले के अभियोजन गर्न सक्नु भएको छ त उहाँहरू?